नमस्कार, सत्ता सत्य र संघर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ। सरकारका गतिविधिसँगै विभिन्न पार्टीले गरिरहेका गतिविधिको विषयमा पनि हामी कुराकानी गर्दै आइरहेका छौँ। पक्कै पनि नेपाली राजनीतिमा फेरि पछिल्लो समय वाम एकताको चर्चा भइरहेको अवस्था छ। विगतमा पनि वाम एकताको चर्चा परिचर्चा हुँदै आइरहेको थियो। चर्चा हुँदै फेरि सेलाउँदै आएको यो विषय फेरि वाम एकताको विषयमा चर्चा भइरहेको छ। विशेष गरेर नेकपा एमाले र नेकपामा अझ बढी गहन छलफल र यसको बारेमा चाहिँ चर्चा परिचर्चा भइरहेको छ। यो सँगै एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्किएसँगै अझ यस विषयले चर्चा पाएको छ। झन्डै एक वर्षको विभिन्न विवादपछि चाहिँ नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको सदस्यता दिएको छ र यो कदमलाई पनि विभिन्न दृष्टिकोणबाट हेरिएको छ। वाम एकताको या एमाले भित्र जुन नेतृत्व परिवर्तनको आवाज उठिरहेको छ यस विषयसँग पनि जोडेर हेरिएको अवस्था छ। यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। पक्कै पनि हामी विशेष गरेर अहिलेको यो वाम एकताको चर्चा, यो साँच्चीकै वाम एकता कतिको सम्भव छ र कति आवश्यक छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। पक्कै पनि वाम एकताको कुरा उठ्दा वाम एकता को आवश्यकता सँगसँगै यसको दीर्घकालीन कार्यान्वयनको पनि पाटो उठ्छ, सङ्गठनात्मक कुरा पनि उठ्छ। पक्कै पनि वाम एकताको कुरा उठाउने नेताहरू आफू कमजोर हुँदा मात्रै वाम एकता आवश्यकता ठान्छन् या देशको जनताको लागि हो भन्ने प्रश्न पनि गम्भीर रहेको अवस्था छ। हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेकपा एमालेका नेता रमेश पौडेल जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर सर, म अहिले फेरि यो चर्चामा आएको विषय वाम एकताको विषय छ। यसकै विषयबाट म कार्यक्रमको सुरुवात गर्न चाहन्छु। यो वाम एकताको विषय फेरि चर्चामा आएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ, एमाले कसरी हेरेको छ, यो कति आवश्यक हो या भनौँ न यो चर्चामा आएको मात्र हो कि साँच्चीकै अब वाम एकताको लागि प्रयास भएको हो?
यस्तो छ, मैले पनि संस्थागत हिसाबले एमाले भित्र छलफल भएको मैले पाएको छैन। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बाहिर बोल्नुभएको कुरा मात्रै मैले सुनेको हुँ।
हजुर
एउटा सन्दर्भ चाहिँ एमाले भित्र जबरजस्त छ। हिजो हामी कहाँनिर चुक्यौँ, हिजो किन एकता गर्यौँ, एकता गरेपछि किन हामी विभाजित भयौँ र के कारणले एकता भयो र के कारणले विभाजनमा पुग्यौँ, त्यो चाहिँ जनतालाई नभन्ने, कार्यकर्तालाई नभनिकन टाउका टाउका बिचको एकताले भावनात्मक एकता हुँदैन, झन् ठुलो पङ्क्तिमा चाहिँ एउटा निराशा पैदा हुन्छ भन्ने तहबाट चाहिँ आम कार्यकर्ता पङ्क्तिमा मैले सिङ्गो वामपन्थी सबै कार्यकर्ता एमाले या नेपाली कम्युनिस्ट पार्टी सबैका बिचमा मैले त्यो टाइपको चाहिँ बुझाइ अहिले मैले भेटिरहेको छु।
हजुर हजुर
त्यो भएको कारणले एकता गर्नुभन्दा अगाडि हामीले चाहिँ धेरै विषयवस्तुहरूको निरूपण गर्नुपर्नेछ, चुनावको समीक्षा गर्नुपर्नेछ, त्यो चुनाव हारका कारणहरू खोज्नुपर्नेछ, यो वाममा आन्दोलनलाई र एमालेलाई चाहिँ नयाँ सिराबाट फेरि उठाउनु पर्नेछ।
हजुर
अनि त्यसपछि चाहिँ एकताको कुरा, मोर्चाको कुरा या कार्यगत एकताका कुरा, विविध कुराको त्यसपछि त्यो दोस्रो चरणको विषय जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। जस्तो सम्भावनाको कुरा गर्दा सम्भावना चाहिँ कतिको देख्नुहुन्छ सर यहाँले?
यस्तो छ, सम्भावना त राजनीति सम्भावनै सम्भावनाको खेल हो भन्छन्, त्यो भएको कारणले सम्भावना छैन त्यसो त म भन्दिनँ।
हजुर हजुर हजुर
वामपन्थी एकता सुनिने मिठो गीतै हो, तर यसलाई चाहिँ नि
हजुर हजुर। आवश्यकता चाहिँ छ कि छैन अहिलेको समयमा?
यस्तो छ, पहिले आफूलाई हामी कहाँनिर चुक्यौँ भनेर दुवैतिर खोज्नु जरुरी छ र चुकेको कसका कारणले चुक्यौँ, कहाँनिर चुक्यौँ, के के विषयमा चुक्यौँ, पहिले त हाम्रा रोगहरू डायग्नोस हुनु पर्यो, त्यसपछि रोगको निदानहरू हुनु पर्यो, अनि अरू वाम नेपाली कम्युनिस्ट पार्टी मात्रै किन, नेपालमा भएका सबै वाम शक्तिहरू एक ठाउँमा हुनुपर्छ। मैले त धेरै अगाडि पनि भनेको छु, लेफ्ट सोसलिस्ट सेन्टर बनाएर लेफ्टहरूको चाहिँ एउटै सेन्टर बनाएर जान सकिन्छ र चाहिँ नि लेफ्टहरूको चाहिँ नि मुभमेन्ट कमजोर भयो। मूलत भुइँमा पिँधमा भएकाहरू वर्गीय आधारका हिसाबले गरिबहरू माथि चाहिँ नि सत्ताले सबैभन्दा कमजोर वर्गमाथि आक्रमण प्रारम्भ गरेको छ। यस अर्थमा वामपन्थीहरूको सबैभन्दा महत्त्वपूर्ण जगको रूपमा रहेको भूमिहीनहरू, सुकुम्बासीहरू, गरिबहरू, श्रमजीवीहरू, मजदुरहरू, हेपिएका र थिचिएका मान्छेहरू, पछाडि परेका र पारिएका मान्छेहरू, वर्ग, क्षेत्र, लिङ्ग सबैका जहाँ जहाँबाट मान्छे बन्न नदिएको र मान्छे मान्छे बिचको जे जे विभेद छ त्यो विभेदको अन्त्यका लागि सबैभन्दा सशक्त आवाज भनेको वामपन्थी आवाज हो। यस मानेमा वामपन्थीहरूले चाहिँ नि एकै ठाउँमा उभिएर एउटै स्वरमा, एउटै लयमा, लोलीमा बोली मिलाएर त्यो आवाजलाई मजबुत बनाएर लिएर जानुपर्छ। त्यसका लागि हामीले चाहिँ सोसलिस्ट, लेफ्ट सोसलिस्टहरूको एउटा सेन्टर बनाएर जानुपर्छ भन्ने टाइपको मैले त धेरै अगाडि आफ्नो दृष्टिकोण अगाडि सारेको पात्र हुँ म। यस अर्थमा यसको उपद्यता छैन त्यसो त म भन्दैन, तर म के चाहिँ भन्छु भने उपद्यता चाहिँ को थप कुरा चाहिँ के हो भने आफ्ना आफ्ना कमजोरीहरूको पहिचान गर्ने, ती कमजोरीहरूलाई खोतलेर त्यसको डायग्नोस, त्यसको उपचार गर्ने, उपचार गरिसकेपछि रुष्टपुष्ट पार्टी बनाएर सबै हिसाबले बनाएर दुवैतिर सबै लेफ्टहरूका बिचमा बनाएर चाहिँ लेफ्टहरूको एउटा सेन्टर बनाउन सकिन्छ, कार्यगत एकता गर्न सकिन्छ या चुनावी मोर्चा बनाउन सकिन्छ, आन्दोलनमा सँगसँगै जान सकिन्छ।
हजुर हजुर।
त्यो त जाने कुरा त छँदैछ, तर त्यसका लागि चाहिँ आफ्ना बिचमा पहिलो त गम्भीरतापूर्वक, अत्यन्तै हार्दिकतापूर्वक, क्षमाशील तरिकाले जनतातिर फिर्किएर हामीले चाहिँ हाम्रा कमजोरीहरू, हाम्रा चाहिने कहाँनिर हामी चुक्यौँ, त्यो चुकेका कहाँनिर हाम्रा जुइनाहरू खुस्किए, त्यो खुस्किएका जुइनाहरू कहाँनिर हाम्रा पेचहरू कमजोर भए, कमजोर भएका पेचहरू चाहिँ सबै हेर्नु, एक्सरे एमआरआई गर्नु जरुरी छ र त्यो एमआरआई गरेर प्रष्ट रूपमा जब देखिन्छ त्यसपछि रोग के हो भन्ने पत्ता लगाएर त्यसको उपचार गरेपछि मात्रै गरिएको एकता या कार्यगत एकता या चुनावी मोर्चा त्यसले मात्रै काम देला, नत्र चाहिँ के भने रोगीहरूको एकताले फेरि पनि भयानक सङ्कटहरू नेपालको वाम आन्दोलनमा, भयानक प्रश्नहरू नेपालको लोकतान्त्रिक आन्दोलनमा उठेका छन् र उठाइएका छन्। जबरजस्त रूपमा सामाजिक फाँसीवादी शक्ति नेपाली समाजमा चाहिँ नि र नेपाली राजनीतिमा अहिले देखा परेको छ। यसले नेपालको लोकतन्त्र, नेपालको विधिको शासन, नेपालको मिडिया, नेपालका चाहिँ नि फ्रिडम फाइटर्स जति फोर्सेसहरू छन् त्यो माथि यसले एट्याक गर्छ, एट्याक गर्नेवाला छ र गरिरहेको छ। त्यो भएको कारणले ती सबै कुरा बचाउनको लागि पनि स्वस्थ पार्टीलाई एउटा व्यक्ति मान्ने हो भने स्वस्थ शरीरले मात्रै त्यो कुरा चाहिँ नि सामना गर्न सक्छ, भिड्न सक्छ। यस मानेमा चाहिँ हाम्रा चाहिँ सबै डायग्नोस हुनुपर्छ, हाम्रा कमजोरीहरू खोतल्नुपर्छ र ती कमजोरीहरू निदान गरेर मात्रै अनि त्यसपछि तपाईँले भनेको कोर्समा अनि जाँदा बेटर हुन्छ भन्ने मान्छु म चाहिँ।
हजुर। हजुर, तर त्यो त देखिँदैन नि त सर। अब विगतमा पनि 2074 सालको एकता, अब त्यसपछिको विभाजनबाट त न एमाले सिक्यो न अब तत्कालीन माओवादीले सिक्यो। अहिले पनि अब विशेष गरेर एमाले र प्रचण्ड बीच, अब ओली र प्रचण्ड बीच चाहिँ अझ बढी एकताको लागि संवाद भइरहेको भनिएको छ। अब यसमा पनि जति बेला निकै कमजोर अवस्थामा पुग्छ न त्यति बेला मात्र वाम एकताको सम्झना आउने, यो त जनताको लागि भनौँ या सङ्गठन अझ बलियो बनाउनको लागि या दीर्घकालीन बनाउनको लागि भन्दा पनि आफ्नो रक्षाको लागि मात्रै देखियो नि त। यसले गर्दा जस्तो अब सङ्गठन भनेर या पार्टी भनेर लागेकाहरूलाई त प्रत्यक्ष असर पर्दैन र।
यस्तो छ, टाउको रक्षाका लागि गरिएका एकताहरूले फेरि पनि सबै कुरा बोकिदिन्छ जस्तो मलाई लाग्दैन। मूलत जनता, त्यो वर्ग, त्यो समुदाय र मूलत भुइँ मान्छेहरू, पिँधका मान्छेहरू जसको हितका लागि यो आन्दोलनहरू निर्माण भए र यो आन्दोलनमा लाखौँ मान्छेहरू आज आबद्ध छन् भनेपछि ती भुइँ र पिँधका मान्छेहरूको हितलाई सेन्टरमा राखेर एकता गरियो भने एकता कालजयी हुन्छ।
अब अहिलेको एकतालाई चाहिँ कसरी लिनुहुन्छ भन्नु त? अहिलेको यो बहस चल्यो। हजुर हजुर।
नेताको पद रक्षा, नेताको भोलि को के हुन्छ भनेर मात्रै पदको रक्षा र टाउको रक्षा, आफ्नो आत्मरक्षाका लागि गरेको एकता फेरि अलिकति गज्याङ गुजुङ भयो भने विवादित हुन्छ, फेरि टुक्रिएर जान्छ।
अब अहिलेको यो बहस त आफ्नो लागि मात्रै भएन त।
यस मानेमा एकता र विभाजनको लामो श्रृङ्खला नेपालको वामपन्थी आन्दोलनमा, कम्युनिस्ट पार्टीको आन्दोलनमा हामी देख्छौँ। यो अर्को श्रृङ्खलामा चाहिँ अर्को अध्याय, एउटा अर्को पेज थपिने मात्रै हो। त्यसैले अर्को पेज, अर्को अध्याय, एकता र विभाजनको अर्को अध्याय थप्नुभन्दा त यत्तिकै चलेकै छ। त्यो भएको कारणले अब नथपिने गरी, अर्को अध्याय नथपिने गरी वामपन्थीहरू चाहिँ ठिङ्ग एक ठाउँमा उभ्याउने र सबै मुद्दा सम्बोधन गरेर चाहिँ समुन्नत या समृद्ध देश जे हामी भनिरहेका छौँ, सबैभन्दा ज्यादा हामी खुसी नेपाली भनिरहेका छौँ, खुसी नेपाली, सब विभेदरहित समाज, मान्छे मान्छे बीच समानता, जे एजेन्डाहरू हामीले विगतदेखि जो झन्डा, ती एजेन्डाका झन्डाहरू बोकेका छौँ, त्यो एजेन्डा सम्बोधन हुने गरी एकता खोज्दाखेरि मात्रै कालजयी हुन सक्छ। त्यो भएकोले त्यतातिर नेतृत्वले ध्यान दिनुपर्छ भन्ने म मान्यता राख्छु।
हजुर, जस्तो सर अब यहाँ पनि एउटा हजुर
अन्यथा फेरि पनि के हुन्छ त भन्दाखेरि जस्ताको तस्तै हुन्छ, फेरि जनताले पुनर्मुसीको भव भनिदिनेछन् र चाहिँ यो पुनर्मुसीको भव हुनुभन्दा त मुसीको त छँदैछन् नि अहिले नै।
हजुर, अब यहाँ पनि एउटा भनौँ न, अब लामो समयदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ, यहाँ पनि अहिलेको यो वाम एकताको आवश्यकता या भनौँ न यो ओली र प्रचण्ड बीच जुन एकताको लागि संवादको प्रयास भइरहेको छ भनिएको छ, यो एकता को विषय उठ्नुको मुख्य कारण चाहिँ के मान्नुहुन्छ त? यो अब वैचारिक आवश्यकता या भनौँ फागुन 21 को चुनावको नतिजा पछिको जनविश्वास गुमाएपछि हो या यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले चाहिँ?
यस्तो छ, चुनावी परिणाम पछि नै यो एजेन्डा अलि मुखर भएको, विभिन्न मुखहरूबाट, विभिन्न ठाउँहरूबाट मुखर भएको जस्तो देख्छु म। यस अर्थमा चाहिँ
तर अहिले यो पछिल्लो समय अब झन्डै अब फागुन 21 गते भएको थियो, अब 2-3 महिनापछि अझ बलियो बनेर आयो नि त यो।
त्यसैले त भन्छु कमजोर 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 भएको चाहिँ त्यसपछि म देख्छु यो भोइस चाहिँ अलिक बोल्डली आएको देख्छु। यो चाहिँ काहीँ न काहीँ आत्मरक्षाका लागि पो हो कि भनेर मान्छेहरूले शङ्का गरिरहेका छन्।
हजुर
त्यो भएकोले नेताहरूको आत्मरक्षाका लागि मात्रै होइन, जनताका एजेन्डाहरू सम्बोधन गर्नका लागि यो एकता हो भन्ने कुरा चाहिँ दुनियाँलाई हामीले भन्न सक्नुपर्छ र त्यसका लागि सम्पूर्ण हिसाबले हामी रिफर्मिङ भयौँ, सम्पूर्ण हिसाबले हामी रिस्ट्रक्चरिङ भयौँ र सम्पूर्ण हिसाबले हामी नयाँ ब्रान्ड बनेर आयौँ। अब तपाईँहरूको चिज बनेर आयो यो चिज, यो तपाईँहरूको चिज हो भनेर हामी जनतामा जान सकेनौँ। जनतातिर फर्किएर चाहिँ आत्मालोचनित हुँदै जनता क्षमाशील छन्। त्यो भएको कारणले जनतासँग चाहिँ हामीले गरेका कमजोरीहरूलाई माफ दिनुहोस्, अब हामी यो कुरा गर्दैनौँ भनेर नयाँ कमिटमेन्ट, नयाँ धारा का साथ, नयाँ उत्साहका साथ, नयाँ विश्वासका साथ जनताका बिचमा चाहिँ नयाँ कमिटमेन्ट लिएर जान सकेनौँ भने जनता जेसुकै एकता गरे पनि 20वटा दल त अस्ति प्रचण्ड कमरेडले मिलाउनु भएको थियो, फेरि यो अर्को मिसिएर 21वटा दल हुने छन्।
हजुर हजुर
त्यो 21वटा त के त्यसपछि चित्रबहादुर केसी मिलाए 22वटा होलान्, त्यता नारायणमान बिजुक्छे मिलाए 23वटा होलान्, विप्लव मिलाए 24वटा होलान्, अरू पनि आहुति मिलाए 25वटा होलान्, अरू अरू मिलाउँदाखेरि सङ्ख्या बढ्दै जाला। उपेन्द्र यादवजीहरूको या सीके राउतजीहरू मिलाए 26-27वटा होलान्, हर्क साम्पाङ मिलायो भने 28वटा होलान्, अलिअलि लेफ्ट यसो सोसलिस्ट टाइपको गन्ध आउने तिनीहरू पनि हुन्। भनेपछि ती सबैलाई मिलाएर के हुन्छ त, सङ्ख्या नै बढ्ने हो होइन र?
हजुर, जस्तो सर अब एमाले भित्र त निर्वाचनको सुरुवातमै त अब पार्टी पुनर्गठन गर्नुपर्ने, नेतृत्व परिवर्तन गर्नुपर्ने आवाज उठेको थियो नि त। अब नेतृत्व परिवर्तन पार्टीलाई चाहिँ पूर्ण रूपमा संरचनागत रूपमा परिवर्तन गर्न नसकेर चाहिँ यो वाम एकताको विषय उठेको हो त? सम्भव छैन एमालेलाई चाहिँ पूर्ण रूपमा एमालेलाई नै बलियो बनाउन सक्ने सम्भावना चाहिँ छैन, सम्भव चाहिँ छैन।
पहिलो कुरा त हामी एमालेलाई बलियो बनाउन चाहन्छौँ, एमालेका मुद्दा बलियो बनाउन चाहन्छौँ, एजेन्डा बलियो बनाउन चाहन्छौँ।
खै त अब त्यसका लागि त सुरुवात भएन नि त, जस्ताको त्यस्तै छ एमाले।
हाम्रा कहाँ कहाँ चाहिँ एमाले माथि कहाँ कहाँ घाउ लागेको छ, सुन्नु न, कहाँ कहाँ घाउ लागेको छ, के के कुरा हामीले कमजोरी गऱ्यौँ त्यो कुरा सच्याउन चाहन्छौँ। पहिले त सच्याउनु पर्छ। त्यसको प्रस्थान बिन्दु सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीको संस्था रोकिएको थियो। त्यो कुराले के हो भने मदन भण्डारीको आफ्नै परिवार, पूर्व पार्टीको उपाध्यक्ष, वाम आन्दोलनको एउटा लामो इतिहास रहेको एउटा लेजेन्ड महिला नेत्री, उहाँलाई समेत पार्टी सदस्यता दिएन भने त्योभन्दा ठुलो अपमान के हुन्छ, बेठिक भयो भनेर एउटा ठुलो पङ्क्ति निराश थियो। उहाँले चाहिँ यसलाई सदस्यता दिने भन्ने भएपछि थोरै भए पनि त्यसले आशाको थोरै मुना पलाएको जस्तो, यसो टुसा हालेको जस्तो, आशाका टुसा पलाएको जस्तो म देख्छु।
त्यो भएकोले एउटा कहाँ कहाँ चुक्यौँ, एउटा यस्तो चुकेका छौँ, अन्त कहाँ कहाँ चुकेका छौँ त, ती चुकेका ठाउँहरू खोज्दै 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 जाउँ र चाहिँ नि के हो भने सम्पूर्ण चुकेका ठाउँमा हामीले रिभाइभ गर्दै गर्दै गर्दै, रिभाइभिङ भनेको त्यही हो, जहाँ कमजोरी गरेका छौँ त्यो सच्याउँदै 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 जाउँ र एउटा जागरण नेकपा एमाले जो चाहिँ नि जनताको सबैभन्दा मन पराइएको शक्ति थियो, त्यसै गरी एउटा जागरण लिएर आउँ। त्यसपछि सबै लेफ्टहरूलाई एक ठाउँमा लिएर आउने कुरा एमालेको त्यो दायित्व हो। वामपन्थी आन्दोलनको मूलधारा हुनुको नाताले, कम्युनिस्ट आन्दोलनको मूलधारा हुनुको नाताले सबैलाई समेट्ने कुरा त एमाले गर्छ, गर्नुपर्छ। यो एमाले बनेको पनि धेरैवटा वामपन्थी शक्ति र कम्युनिस्ट शक्तिको एकताबाटै बनेको पार्टी हो एमाले। त्यही भएर त यो एकीकृत मार्क्सवादी लेनिनवादी भन्छ नि त, एमालेको अगाडि एकीकृत हुनुको मतलब त धेरैवटा चाहिँ यसमा एकीकरण हुँदै हुँदै आएर बनेको, त्यो भएर त्यो सम्भावना छ। तर अरू पनि थप्ने एकीकृत हुँदै जाने सम्भावना छ, गर्नुपर्छ। तर कुरा के हो भने यो चाहिँ भ्यागुताको धार्ने स्टाइलको कामले चाहिँ हामीले काम काट्दैन, यसले चाहिँ नि कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई आशा दिन्छ त्यस्तो मलाई लाग्दैन।
हजुर हजुर
त्यो भएकोले पहिलो कुरा त के हो भने हामी चुकेका ठाउँ, हाम्रा कमजोरीहरू चाहिँ पहिले सच्याउँ र हामी रिभाइभ हौँ, पहिले आफू बलियो भएपछि अरूलाई चाहिँ अरू फर्दर कुरामा जाउँला भन्ने धारणा हो मेरो चाहिँ।
हजुर हजुर। जस्तो सर, हजुर, जस्तो अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाहिँ अब सदस्यता निरन्तरता दिनुमा चाहिँ पार्टीभित्रको शक्ति सन्तुलन मिलाउनकै लागि हो त?
यो शक्ति सन्तुलनको सन्दर्भ भन्दा पनि उहाँ सक्रिय राजनीतिमा आउनुपर्छ भनेर हामीले भन्यौँ। धेरै मान्छेहरूले चाहिँ के हो भने एउटा लेजेन्ड लिडर, महिला नेत्री जसमा बेधाग हुनुहुन्छ उहाँ, र देशको परिवर्तनको, जनताका मुद्दाको जुन हामीले उठाएका कुराको चाहिँ सम्बोधन गर्ने एउटा ल्याकत राख्ने हुटुटी भएको एउटा नेत्री हुनुको नाताले उहाँलाई ल्याउँ भनेर हामीले चाहिँ उहाँलाई पनि ल्याउँ र यो मुभमेन्ट चाहिँ अझ मजबुत बनाऊ भन्ने हामीले प्रस्ताव राख्यौँ।
हजुर
त्यति बेला चाहिँ पार्टीले त्यो कुरा मानेन, तर अहिले आएर पार्टीले त्यो कुरा सम्बोधन गरेका छ।
हजुर। पक्कै पनि अब त्यति बेला ओली, हजुर, पार्टी अध्यक्ष ओली निकै सशङ्कित हुनुभएको थियो। अहिले अब पार्टी अध्यक्ष ओलीकै सिफारिसमा चाहिँ यो सदस्यतालाई निरन्तरता दिइएको भनिएको छ। कसरी बाध्य हुनुभयो त अब ओली?
त्यसका लागि अध्यक्षलाई धन्यवाद छ, उहाँले ढिलै भए पनि विद्या कमरेडलाई सदस्यता दिनुभएको छ। म यो अभियानमा सुरुदेखि दिदीलाई सदस्यता, विद्या कमरेडलाई सदस्यता दिनुपर्छ भनेर लागेको एक पात्र हुनुको नाताले म अध्यक्ष गौडलाई धन्यवाद भन्छु।
हजुर हजुर। अब यसले चाहिँ पार्टी सुधारतिर जाने हो कि या वाम एकतालाई बलियो बनाउने हो त?
पार्टी सुधार र वाम एकता दुइटैको चाहिँ यसले बाटो खोल्छ।
हजुर, बढी आवश्यकता चाहिँ के हो त सर अहिलेको लागि? भनौँ न बढी भूमिका चाहिँ के?
पहिले त पार्टी यस्तो छ, पहिले त पार्टी सुधारै प्रधान विषय हो। हामीले भनेका छौँ पहिले एमालेलाई बलियो नबनाइकन अब अरू वामपन्थी गीत गाउने कुरा, वामपन्थी माला जप्नु भनेको चाहिँ नि सबै रोगहरू छोडिदिएर त्यो पार लाग्दैन। त्यो भएर एमालेलाई चाहिँ नि सम्पूर्ण हिसाबले ठिकठाक बनाउने, त्यसपछि सबै लेफ्टहरूलाई लिएर हिँड्ने।
हजुर हजुर हजुर। अब एमाले भित्र विशेष महाधिवेशनको कुरा पनि उठेको थियो यसअघि। अब विशेष महाधिवेशनको कुरा उठिरहँदा फेरि अब विद्या भण्डारी सक्रिय राजनीतिमा फर्किनुलाई अब विशेष महाधिवेशन मार्फत अब विद्या भण्डारी अध्यक्ष हुने कि भन्ने आकलन पनि गरिएको छ, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
उहाँले पार्टी सदस्यता लिइसकेको सन्दर्भमा भोलि गएर उहाँले लिडरसिप लिनुहोस् भनेर कार्यकर्ताले भन्यो भने उहाँले लिन्न भन्नुपर्ने म खण्ड केही देख्दिनँ।
हजुर, अब विशेष महाधिवेशनको चाहिँ कुरा मात्रै उठेको हो कि अब हुने सम्भावना पनि हो सर?
यस्तो छ, यी सबै तमाम मैले जे विषयहरू अघि तपाईँसँग उठाएँ ती सबै समस्याहरू चाहिँ तल सबै देशभरिको पार्टी व्यापी रूपमा छलफल चलाएर एउटा निष्कर्ष निकाल्न सबैभन्दा ठुलो र फराकिलो फोरम भनेको अर्ली महाधिवेशन या विशेष महाधिवेशन या प्रतिनिधि परिषदको बैठक पनि हुन सक्छ एउटा फोरम भन्ने तहबाट चाहिँ नि यो विषय उठेको जस्तो लाग्छ मलाई।
हजुर हजुर सर, अलि थोरै म अर्को विषय पनि जोड्न चाहन्छु। जस्तो अब पार्टी एकताको कुरा उठ्यो, पूर्ण रूपमा चाहिँ एमालेलाई परिवर्तन गर्नुपर्ने कुरा उठ्यो, अब यो बिचमा विभिन्न घटनाक्रमहरू पनि भए, त्यो सँगै अब वाम एकताको कुरा उठिरहेको छ। यो सँगसँगै अब सरकार देखेर अलि विपक्षी दलहरू या एमाले अलि सशङ्कित भएको पनि देख्न सकिन्छ। किन खासमा चाहिँ सरकार देखेर या भनौँ न अब रासपा देखेर सशङ्कित चाहिँ किन त?
हामी यस्तो छ, सशङ्कित होइन, सरकार देखेर सशङ्कित हुनुपर्ने केही कारण केही खण्डहरू छैन।
हजुर
उसले आफ्नो कर्म सरकारले गर्छ नै, तर जनताको पक्षमा गरोस्। यो सरकार चाहिँ भुइँ मान्छेहरूका विरुद्धमा क्रियाशील भयो। लामो समय 7 साल, 36 साल, 46 साल लगायत सबै परिवर्तनको कुनै न कुनै हिसाबले अगुवाई गरेको शक्ति, विद्यार्थी शक्ति, विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउने, ट्रेड युनियन आन्दोलनमाथि प्रतिबन्ध लगाउने, मजदुर सुकुम्बासी भूमिहीन अवस्थित बसोबासीहरूमाथि आक्रमण गर्ने तबबाट जसरी आयो, त्यो भएको कारणले चाहिँ यसको प्रस्थान बिन्दु बेठिक भयो। यसले सबैभन्दा एट्याक चाहिँ फ्रिडम फाइटरहरू, स्वतन्त्रताका लागि लडेका संस्थाहरूमाथि उसले एट्याक गर्न थाल्यो। पत्रकारहरूकै विज्ञापन कै सन्दर्भमा पनि त्यसले चाहिँ घेराबन्दी गरेर पत्रकारहरूलाई चाहिँ खुम्च्याउने, तर्साउन खोजिरहेको छ भने यता विद्यार्थी सङ्गठनहरूलाई चाहिँ नि उसको चाहिँ खारेजी गरिदिने कुरा गरिरहेको छ, ट्रेड युनियनको खारेजीको कुरा गर्यो। यी सबै कुरा र भूमिहीन सुकुम्बासीहरूमाथि एट्याक गर्यो। यी सबै कुराले के देखाइरहेको छ भने यो सरकारको प्रस्थान बिन्दु गलत छ र यो चाहिँ सामाजिक फाँसीवादको दिशामा यो सरकारले चाहिँ आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ र यो सरकार चाहिँ सामाजिक फाँसीवादी सरकार हो। जसरी हिटलर, जसरी मुसोलिनी या जसरी दुनियाँका सामाजिक फाँसीवादीहरू जनताको अभिमतबाट आउने र समाजलाई चाहिँ एउटा फाँसीवादी हिसाबले अगाडि लान खोजेको हामी देख्छौँ विगतमा, ठिक त्यस्तै दुनियाँको इतिहास छ। त्यसै गरी नेपालमा पनि त्यो प्र्याक्टिस हुन थालेको हो कि जस्तो हामीलाई भान भइरहेको छ। यसमा चाहिँ धेरै शक्तिहरू ले चाहिँ जे गतिविधि गरिरहेको छ, यो कुरा चाहिँ ले हामी के हो भने यो सरकार सही ट्र्याकमा छैन भन्ने हामीलाई लागेको छ र मूलभूत रूपमा सामाजिक न्यायको विरुद्धमा छ यो सरकार। यस कारणले पनि यो सरकारको प्रस्थान बिन्दु बेठिक छ भनेर हामीले भनेका हौँ।
अब त्यसमा चाहिँ अब बहुमत दिएका जनता त सशङ्कित छैनन् नि त, जनताले विश्वास गरेका छन्, जनताले यी काममा समर्थन जनाएका छन् नि त।
जनता कसलाई भन्ने, कसलाई जनता भन्ने त्यो कुरा चाहिँ अब सबै कुरा जनताको टाउकामा हालिदिन मिल्दैन। मत फेरे होलान् जनताले, एउटा परिवर्तनको आकाङ्क्षा बोकेर, एउटा रूपान्तरणको आकाङ्क्षा बोकेर, समृद्धिको आकाङ्क्षा बोकेर नयाँ पुस्ताले केही गर्छ कि भन्ने विश्वासले मत दिए होलान्। जनताले दिएको मतलाई यो तहबाट गरिबहरूमाथि त्यो मत दुरुपयोग गर, कमजोरहरूमाथि दुरुपयोग गर र सामाजिक फाँसीवादी सत्ता लाद भनेर जनताले त अभिमत दिएका होइनन् नि हो र। संसदलाई चाहिँ यो पार्लियामेन्ट्री डेमोक्रेसी हो, त्यसमा पार्लियामेन्टलाई चाहिँ अपमान गर, त्यसको भत्ता मजाक उडाउ, चिरहरण गर भनेर त जनताले मत दिएका होइनन् नि हो र।
अब त्यसमा त विपक्षीहरूले गरिरहेका छन् नि त त्यस्तो।
विपक्षको आवाज सुन्यो त सरकारले?
अब विपक्षीको आवाज जनताको लागि हो कि आफ्ना लागि हो भन्ने पनि त हुन्छ नि त। अब कसका लागि, किन, कति महत्त्वपूर्ण छ, कुन समयमा के विषय महत्त्वपूर्ण छ भन्ने ठुलो होइन र। विगतको जस्तै अवस्था अहिले छैन। अब संसद विगतको जस्तै सञ्चालन गर्ने कि अब भनौँ न अब अहिलेको आवश्यकता अनुसार सञ्चालन गर्ने भन्ने प्रश्न होइन र।
यस्तो छ, नयाँ हुनु भनेको अल्पसंख्यक मजदुर निम्नहरूको मत लिएर उनीहरूकै विरुद्धमा सरकार चाहिँ लाग्नु भन्ने होइन। यो नयाँ हुनु भनेको चाहिँ के भने गरिबमाथि आक्रमण गर्नु भन्ने पनि होइन। नयाँ हामीले चाहिँ नि नयाँ हुनु भनेको चाहिँ डेमोक्रेटिक पार्टीहरूका विरुद्धमा हामीले चाहिँ फाँसीवादी सत्ता जन्माउन खोजेको नेपाली जनताहरूले हुँदै होइनन्। जनताले त थप व्यवस्थित, थप रूपान्तरित र थप पारदर्शी सुशासनयुक्त शासन खोजेका हुन् नि त। तर यो सरकारले त्यतातिर आफ्ना कदमहरू चालेको तपाईँ देख्नुहुन्छ? मलाई लाग्छ म चाहिँ देखिरहेको छैन। यस मानेमा यो सरकारकोले गरेका कदमहरू, चालेका कदमहरू, गरेका कर्महरू त्यतातिर छैनन्। त्यसै कारणले यो सरकारले चाहिँ नि बेठिक ओरिएन्टेसनमा छ यो सरकार भन्ने हाम्रो ठम्याइ हो।
हजुर, कार्यक्रमको अन्तिममा छौँ सर, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
जनतामाथि जसरी सामाजिक फाँसीवादी तरिकाले चाहिँ नि जे लाद्न खोजिएको छ, पार्लियामेन्ट्री डेमोक्रेसीलाई, पार्लियामेन्टलाई चाहिँ जसरी धज्जी उडाइएको छ, जनताका आवाजहरूलाई कमजोर बनाउन खोजिएको छ, तर्साउन खोजिएको छ, यो कुराले चाहिँ मुलुक चाहिँ भयानक दिशामा जाने मैले देखिरहेको छु र यसले चाहिँ के हो भने हाम्रो डेमोक्रेसीलाई कमजोर बनाउँछ, जनताका आवाजहरूलाई कमजोर बनाउँछ। त्यो मानेमा जे कुरा सरकारले गरिरहेको छ यो चाहिँ गलत गरिरहेको छ र सरकार सचियोस्, सरकार चाहिँ संसदप्रति उत्तरदायी बनोस्, जनताप्रति उत्तरदायी बनोस्, जनताका मुद्दाहरू सम्बोधन गरोस् र अगाडि बढोस् भन्ने चाहिँ हाम्रो दृष्टिकोण हो। त्यस अर्थमा सरकारले जसरी आफूलाई अगाडि लान खोजिरहेको छ सम्पूर्ण हिसाबले सरकार करेक्सनमा जाओस् भन्ने कुरा चाहिँ हाम्रो भन्दै आएका छौँ र त्यही कुरा अहिले पनि तपाईँको यो मिडिया मार्फत म सरकारलाई चाहिँ भन्न चाहन्छु।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँ मार्फत जसरी आफ्ना विषय राख्न दिनुभयो त्यसका लागि धेरै धन्यवाद छ। न्याय प्रणाली कब्जा गर्ने जुन उद्देश्य चाहिँ देखियो यो सरकारको, र यो न्याय प्रणाली कब्जा गर्ने उद्देश्य कदाचित लोकतन्त्र हुन सक्दैन। अरू त्यस्ता धेरै विषयवस्तुहरू छन् त्यो लोकतन्त्रका विरुद्धमा छन्। यस बारेमा चाहिँ यो सरकारले लोकतान्त्रिक चरित्र देखाओस् भन्ने कुरा भन्दै तपाईँको माध्यमबाट मैले आफ्ना दृष्टिकोणहरू राखेँ र तपाईँले चाहिँ मसँग कुराकानी गर्नुभयो, तपाईँलाई पनि धन्यवाद।
दर्शकबिन, हामीले कुराकानी गरेका थियौँ नेकपा एमालेका नेता रमेश पौडेलसँग। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।